शिवशरण महर्जन नै हुनुहुन्छ। त्यसकारण उहाँलाई विजय गराउने हामी सम्पूर्ण जागरुक नेपाली दाजुभाइहरूको दायित्व पनि हो।
एकीकृत समाजवादीको तर्फबाट मलाई मेयरमा उहाँले आफ्नो उम्मेदवारी निष्क्रिय गरेर मलाई समर्थन गर्ने भनेर जुन यहाँ घोषणा गर्नुभएको छ, उहाँहरूप्रति म धेरै आभार व्यक्त गर्दछु र धन्यवाद व्यक्त दिन चाहन्छु।
मेरो पार्टीका आदरणीय कार्यकर्तालाई पनि आह्वान गर्न चाहन्छु कि गोलाकारभित्रको हँसिया हटाउनुमा मतदान गरी उपयुक्त चाहिँ मेयरका उम्मेदवार प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई अत्याधिक बहुमतले विजय गराउनका लागि।
अहिले हाम्रो चाहिँ जित सुनिश्चित भएको छ भन्ने कुरा हामीलाई लागेको छ।
डाक्टर शिवशरण महर्जनलाई अमूल्य मत दिएर जिताउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
शिवशरण महर्जनलाई रोज्नुपर्छ भनेर आम जनताहरूले पनि त्यो प्रतिक्रिया दिइराखेका छन्।
शिवशरण महर्जन सर चाहिँ आदरणीय सर जो यो हाम्रो त्रिभुवन देशकै सबभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको एउटा प्राध्यापक डाक्टर पनि हुनुहुन्छ र विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भएर सामाजिक कामहरूमा पनि सक्रिय हुनुहुन्छ। शिवशरण सरलाई चाहिँ त्यो पार्टीभन्दा फरक हेरेर सोच्नुपर्छ, उहाँ चाहिँ उम्मेदवार आफैमा चाहिँ राम्रो हुनुहुन्छ भनेर माओवादी विचारमा समर्थन नगर्ने, एक हिसाबले माओवादीलाई मनै नपराउने मान्छेले पनि शिवशरण सरलाई चाहिँ होइन सोच्नुपर्छ, उहाँलाई चाहिँ त्यसरी जजमेन्ट गर्न हुन्न भनेर पब्लिकले एकदम फेयरली भनेको चाहिँ त्यो हामीले पायौँ के।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथ रोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
विभिन्न नेतागणहरू सबैमा म अभिवादन गर्न चाहन्छु र सबभन्दा पहिला मलाई होइन एकीकृत समाजवादीको तर्फबाट मलाई मेयरमा उहाँले आफ्नो उम्मेदवारी निष्क्रिय गरेर मलाई समर्थन गर्ने भनेर जुन यहाँ घोषणा गर्नुभएको छ, उहाँहरूप्रति म धेरै आभार व्यक्त गर्दछु र धन्यवाद व्यक्त दिन चाहन्छु। साथसाथै अहिले हाम्रो चाहिँ जित सुनिश्चित भएको छ भन्ने कुरा हामीलाई लागेको छ र हामी यही क्रममा हामी सबै हाम्रो अन्य पार्टीहरूलाई पनि यो नेकपा माओवादीको माओवादी केन्द्रको उसमा ल्याएर हामी हरेक कामहरू गर्दाखेरि सबै पार्टी दलहरूसँग समन्वय गरेर सहभागी गराएर मात्र हामी विकास निर्माणका कामहरू गर्छौँ।
कस्तो हुँदैछ अब किर्तिपुरमा माओवादी केन्द्रको उम्मेदवार यति बेला निकै चर्चामा पनि हुनुहुन्छ, चुनावी क्याम्पेनहरू कसरी गरिरहनु भएको छ, के छ?
देशभरको एउटा मात्रै नगरमा निर्वाचन हुँदैछ प्रमुखको लागि र किर्तिपुर नगरमा अहिले यसपालि अरू बेला पटक पटक अरूलाई हेऱ्यौँ, यसपालि माओवादीलाई हेरौँ भनेर आम जनताले एउटा निष्कर्ष निकालेको देखिन्छ। हामीले घर दैलोमा जाँदाखेरि, सबैतिर जाँदाखेरि यो देशमा केही गर्छ भने, यो नगरमा केही गर्छ भने अहिलेको यो नगरको सक्षम योग्य प्राध्यापक डाक्टर शिवशरण महर्जन नै हुन्। त्यसकारणले समग्र किर्तिपुरको विकास र समृद्धिको निमित्त चाहिँ शिवशरण महर्जनलाई रोज्नुपर्छ भनेर आम जनताहरूले पनि त्यो प्रतिक्रिया दिइराखेका छन् र यहाँ उम्मेदवार भएका अन्यथा विभिन्न पार्टीका उम्मेदवारहरूले पनि अहिले समर्थन गरिराख्नु भएको छ। अहिले भर्खरै मात्रै पनि नेकपा एकीकृत समाजवादीका उम्मेदवार, मेयर पदका उम्मेदवारले डाक्टर शिवशरण महर्जनलाई नै मेरो समर्थन छ भनेर चाहिँ स्वीकार गर्नुभएको छ, समर्थन गर्नुभएको छ। यसै गरी अन्य उम्मेदवारहरू पनि छलफलमा आइराख्नु भएको छ। यसरी हेर्दाखेरि यो समग्र उहाँले ल्याएको एजेन्डा, नीति, कार्यक्रमलाई र यो किर्तिपुरको स्थानीय यहाँको चाहिँ सबै ढङ्गले विगत लामो समयदेखि यहाँका विभिन्न सङ्घ संस्थाहरूमा नेतृत्व गरेर आइराख्नु भएको, विश्वविद्यालयमा लामो समय प्राध्यापन गरेर आउनुभएको सक्षम योग्य उम्मेदवार चाहिँ शिवशरण महर्जनले जित्नुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ।
त्यसो भने पछाडि अब अन्य दलका उम्मेदवार पनि यति बेला शिवचरण महर्जनलाई समर्थन गर्नका लागि आइपुगे।
आइपुग्नु भइसकेको छ। भर्खरै तपाईँ हामीले देख्यौँ एकीकृत समाजवादीका चाहिँ उम्मेदवारले नै आफ्नो उम्मेदवार निष्क्रिय गरेर हामीलाई समर्थन गरिसक्नु भएको छ शिवशरण महर्जनलाई। त्यसकारण यो भनेको एउटा लक्षण के हो भने अहिलेको सक्षम र योग्य उम्मेदवार भनेकै शिवशरण महर्जन हो। त्यसकारणले त्यो शिवशरण महर्जनले जो नीति ल्याउनु भएको छ, यहाँको फोहोर मैला व्यवस्थापनलाई निःशुल्क गर्ने, स्वच्छ र सफा किर्तिपुर बनाउने र सांस्कृतिक धरोहरको रूपमा किर्तिपुरलाई विकास गर्ने, होइन, शैक्षिक हबको रूपमा त्रिभुवन विश्वविद्यालय भएको जो यो केन्द्र छ यसलाई चाहिँ विकास गर्ने र विश्वभरका विद्यार्थीहरू यहाँ आएर अध्ययन गर्ने वातावरण बनाउने जो लक्ष्य राखिराख्नु भएको छ, यहाँको स्थानीय चाहिँ उत्पादन जो छ त्यो उत्पादनलाई चाहिँ विश्वभर ब्रान्डिङ गरेर जाने, जस्तो हामीले भनेका छौँ। कतिपय चाहिँ यहाँको नगरवासीहरूको अनुरोध छ, यहाँको ऐला अलि प्रमुख छ होइन, यहाँको किर्तिपुरको घैला चाहिँ विश्वभरि ब्रान्डिङ गरेको रूपमा चाहिँ ऐला विकास गर्ने पनि खालको चाहिँ हामी जनताहरूको माग आएको छ, त्यसलाई पनि पुरा गर्ने होइन, यहाँको स्थानीय उत्पादनहरू जे जे छ त्यसलाई लाने भनेर हामीले चाहिँ उहाँले जे नीति लिनुभएको छ त्यो नीतिलाई यहाँको जनताले मन पराउनु भएको छ। युवाहरूलाई चाहिँ खेलकुद क्षेत्रको विकास गर्ने, शिक्षा क्षेत्रको विकास गर्ने, स्वास्थ्य क्षेत्रमा हस्पिटल निर्माण गर्ने भनेर जे भनिराख्नु भएको छ होइन, घर घरमा त्यस्तो सेवा सुविधा दिने, नगरले चाहिँ आफूले तलब भत्ता नलिने जे घोषणा गर्नुभएको छ त्यो घोषणाको कारणले पनि आज आम जनता चाहिँ उहाँप्रति चाहिँ आशावादी छन् र जिताउने चाहिँ बाचा गरिराखेका छन्। 16 गते हामीले प्रतीक्षा गरिराखेका छौँ, उहाँले जित्नुहुनेछ। त्यो जितको पर्खाइमा हामी छौँ र यो चाहिँ नेकपा माओवादी केन्द्रको उम्मेदवार बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर शिवशरण महर्जनले नै जित्नुहुन्छ। तपाईँले अर्को पनि हेर्नुहुन्छ, यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारै छैन, उहाँहरूको नीति चाहिँ जान्नेलाई छान्ने भन्ने छ, सबभन्दा जान्ने उम्मेदवार माओवादीले उठाएको छ अहिले। त्यस कारणले त्यो हामीले बुझ्नुपर्छ कि उहाँहरूको पनि समर्थन छ हामीलाई, जान्ने उम्मेदवारलाई नै
ए त्यसो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन पनि तपाईँहरूलाई हुन्छ, उहाँले जान्नेलाई छान्ने भनिरहँदा माओवादी केन्द्रकै उम्मेदवारलाई।
हुन्छ होइन। नीति उहाँहरूले लिएको नीति त त्यही हो नि, जान्नेलाई छान्ने भनेर अपिल गरिराख्नु भएको छ नि। त्यस कारणले त्यो जान्ने उम्मेदवारलाई छान्ने भन्ने कुरा चाहिँ अहिले माओवादीको उम्मेदवार नै जान्ने उम्मेदवार, योग्य उम्मेदवार, सक्षम उम्मेदवार भएको हुनाले आम जनताले बुझ्ने कुरा नै त्यही हो।
हस्, thank you so much.
धन्यवाद। ल।
नमस्कार, धन्यवाद।
अनि कसरी चल्दैछ चुनावी क्याम्पेनहरू, कसरी अगाडि बढाइरहनु भएको छ, के छ माहौल?
अब यो माहौल त एकदमै पोजिटिभ छ होइन, सकारात्मक छ। हामी जित्छौँ नै भनेर लागिरहेछौँ। जित्नु पनि हुन्छ,
प्राध्यापक डाक्टर शिवचरण महर्जनले जित्नुहुन्छ।
जित्नुहुन्छ।
उहाँ जित्ने आधार चाहिँ के छ? किर्तिपुरमा उहाँलाई मेयर पदमा उम्मेदवारी दिइरहँदाखेरि उहाँले जित्ने आधार 1 2 3 के के छन् भनिदिनुहोस् त।
अब उहाँ चाहिँ एक त डाक्टर प्राध्यापक उहाँले पढाउनु भएको पहिला टिचर पनि हो होइन। उहाँ सहकारीमा पनि आबद्ध हुनुहुन्छ। सहकारीमा पनि उहाँको सहकारी धेरै राम्रो छ, अहिलेसम्म त्यस्तो केही छैन होइन। सबैले राम्रो छ भन्नुहुन्छ। हामी पनि यहाँको स्थानीय त होइनौँ होइन, हामी पनि पार्टीको हिसाबले हामी उहाँलाई समर्थन गर्ने र सपोर्ट गर्ने, उहाँको लागि भोट माग्ने भन्ने हिसाबले हामी आएको।
हुन्छ, स्वागत छ यहाँलाई।
स्वागत, धन्यवाद।
अब यो उपनिर्वाचनको माहौल छ यति बेला, आगामी 16 गते उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनलाई कसरी हेरिरहनु भएको छ किर्तिपुरमा?
अब यो उपनिर्वाचनलाई हामीले किर्तिपुरवासीहरूले कसरी हेरेका छौँ भनेर भन्नुहुन्छ भने आजभन्दा अगाडि जति पनि हामीले अन्दाजको भरमा जस्तो पायो त्यस्तै नेतालाई भोट दिँदै दिँदै गयौँ, जबसम्म हामी थाहा नपाइकन दिँदै गयौँ। अब हामी सक्षम भइसकेका छौँ। देशको चरम सीमामा, देशको परिस्थिति चरम सीमामा पुगेको छ। सहकारीले दुनियाँ मान्छे बाटोमा मुकै पोल्ने सहित पीडित भएर किडनीको औषधि गर्न नपाएर पीडित भएर मरिरहेछ। यो सहकारीको समस्या समाधान जसले गर्छ हामीलाई पहिल्यै वचन दिनुपर्छ। सहकारीको समस्याको समाधान गर्नेवाला व्यक्तिलाई हामी भोट दिँदैछौँ यसपालि किर्तिपुरवासीले।
तपाईँ पनि सहकारीबाट पीडित हुनुहुन्छ?
म पनि सहकारीबाट पीडित छु। मेरुदण्डले मेरो 3,57,000 रुपियाँ, अर्को गरिमा बयले 17,000 रुपियाँ, अर्को अम्बेश्वरीले 17,000 रुपियाँ, त्यस्तो गरेर मलाई पनि सहकारीले पीडित पारेर म पनि उपचार गर्न नपाएर बसेको मान्छे हो।
त्यसो भए अहिलेको सरकार दुई तिहाईको सरकार छ, त्यो सरकारले सहकारीका समस्या समाधान गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
म विश्वास त अब सहकारीको समस्या समाधान गर्छ भन्ने अहिले दुई तिहाईको सरकारले गर्छ भन्ने मलाई विश्वास त छैन। गर्ने भए अस्ति नै गर्थ्यो। कति मान्छे मरिसके, कति मान्छेको पीडित भइसके, कति मान्छेको घरबार बिन भइसक्यो, कति मान्छेलाई स्वास्नीले घरबाट निकालिदिइसक्यो, बुढालाई बुढीलाई बुढाले निकालिदिइसक्यो, बाटामा एक पाखे भएर बसिराख्नु परेको छ आज दुनियाँ मान्छेहरू। त्यस कारणले गर्दा सहकारीको समस्या समाधान गर्न नसक्ने व्यक्तिलाई हामी भोटै दिँदैनौँ।
यसपटक किर्तिपुरमा कस्तो उम्मेदवार तपाईँहरूले देखिरहँदाखेरि उम्मेदवारहरू को कस्ता छन् र उहाँहरूलाई कस्तोलाई चाहिँ भोट हाल्ने सल्लाह गरिरहनु भएको छ?
अहिलेसम्म मैले सल्लाह गरे अनुसार मैले मेरो मनसायमा स्वतन्त्र उम्मेदवारले मानवले जित्ला भन्ने सम्भावनामा स्वतन्त्र उम्मेदवारमा हामी धेरै जति गइसकेका छौँ।
स्वतन्त्र उम्मेदवार, अन्य दलका अहिले उम्मेदवारहरू सक्षम उम्मेदवारहरू छैनन्? त्यसो भए
छन् शिवशरण माओवादीका अलिकति सक्षम छन्, तर सक्षम भए पनि जनताले मान्नु पर्यो, जनताले विश्वास गर्नु पर्यो, जनताको भरपूर्ति हुनु पर्यो। जनमानस चाहिँ एकोहोरो स्वतन्त्रतिर गइसकेको छ। अब यी दलहरूबाट आकुल भएर आकुल भइसक्यो जनता।
दलबाट आकुल भइसक्यो जनता। हस् हुन्छ, thank you so much.
धन्यवाद।
हस् नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम विनोद महर्जन। म चाहिँ वर्ल्ड नेवा गुठीको केन्द्रीय अध्यक्ष, हलिं नेवा गुठीको केन्द्रीय अध्यक्ष।
अब यो केही दिन पछाडि स्थानीय तहको यो उपनिर्वाचन हुँदैछ, विशेषतः किर्तिपुरमा यो देशभरिबाट एउटा मेयर पदको उम्मेदवारको लागि उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनलाई कसरी हेर्नु भएको छ?
यो उपनिर्वाचन एउटा पार्टीहरूको एउटा ठुलो महत्त्वपूर्ण चाहिँ यो निर्वाचन हो। यो निर्वाचनले देशैभरि एउटा सन्देश, यो सुशासनको पक्षमा, समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा एउटा मेसेज जाने भएकाले यो एकदम महत्त्वपूर्ण छ। यसमा चाहिँ अब हाम्रो डाक्टर शिवशरण महर्जन उहाँ एकजना प्राध्यापक बुद्धिजीवी हुनुहुन्छ, उहाँ इमान्दार पनि चाहिँ हुनुहुन्छ, उहाँ स्वतन्त्र पनि हुनुहुन्छ। उहाँको चाहिँ नेतृत्वमा यो किर्तिपुर नगरपालिकामा एउटा विकासको लहर आउँछ भन्ने चाहिँ मैले सोचिरहेको छु।
प्राध्यापक डाक्टर शिवशरण महर्जन अहिले किर्तिपुरको मेयर पदमा माओवादी केन्द्रबाट उम्मेदवार हुनुहुन्छ। उहाँले जित्ने आधार के छ? जनताले पत्याउँछन्, उहाँलाई विश्वास गर्छन्?
उहाँ एउटा विकास प्रेमी, उहाँ निष्कलङ्क, एकदम इमान्दार। उहाँले चाहिँ योभन्दा पहिले पनि धेरै सामाजिक कार्यहरूमा कार्यहरू गर्नुभएको छ। किर्तिपुरको उहाँ चाहिँ एउटा अभिभावक नै हो। त्यस कारणले चाहिँ उहाँको एउटा अरू पनि एउटा माओवादीको एउटा then के हो त भन्दाखेरि यो ऐतिहासिक यो चाहिँ किर्तिपुर होइन, एउटा क्रान्तिको किर्तिपुर, यहाँ चाहिँ यहाँको यो चाहिँ जनताहरू एकदम चाहिँ क्रान्तिकारी छ। यसपालि चाहिँ उहाँले जित्ने आधार भनेको उहाँको इमान्दार र चाहिँ माओवादी पार्टीको चाहिँ पहिचानको निम्ति, भाषाको निम्ति, संस्कृतिको निम्ति यहाँ एकदम पार्टीले माओवादी पार्टीले एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ। धेरै चाहिँ शहीदहरूले चाहिँ शहादत गर्नुभएको छ, धेरै अपाङ्ग हुनुभएको छ त्यो भाषाको निम्ति। यसपालि गएको सालमा चाहिँ एउटा भाषा ऐन कानुन बनाएको छ। त्यसो कारणले यो ऐतिहासिक चाहिँ यो किर्तिपुर चाहिँ नेवार बस्तीहरूमा चाहिँ नेवारहरूले चाहिँ उहाँले दिनैपर्ने कारण चाहिँ एउटा भाषा बागमती प्रदेश चाहिँ संसद, बागमती प्रदेश सरकारले भाषा ऐन कानुन बनाएर चाहिँ भाषा सरकारी कामकाज भाषामा सरकारी कामकाज को कार्यालयमा चाहिँ सरकारी कामकाज भाषा प्रयोग गर्ने पाउने वातावरण भएकोले चाहिँ सबै किर्तिपुर चाहिँ नेवारहरू, सबै किर्तिपुरको जनताहरूले चाहिँ डाक्टर शिवशरण महर्जनलाई अमूल्य मत दिएर जिताउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
जस्तो यो निर्वाचनलाई राजनीतिक दलहरूले एउटा प्रतिष्ठाको लडाइँ, कसको जित कति भयो, हाम्रो जित यस्तो भयो भन्ने प्रतिष्ठा एउटा लडाइँका रूपमा हेर्छन्। यद्यपि यो स्थानीय तहको निर्वाचन भनेको आम जनताको सरोकार, अझ प्रत्यक्ष सरोकार राख्ने यो सरकार पनि हो। तीन तहको सरकारको परिकल्पना गरे अनुसार स्थानीय तह भनेको जनतासँग अझ बढी नजिक भएको सरकार। तपाईँले कसरी हेर्नु भएको छ, यो प्रतिष्ठाको लडाइँ हुनुपर्छ या यो आम नागरिकको पक्षमा काम गर्ने जनप्रतिनिधि हुनुपर्छ?
यो प्रतिष्ठाको लडाइँ पनि हो, तर प्रतिष्ठाको लडाइँ भन्दा पनि आम जनताको चाहिँ भावना, शिक्षा, स्वास्थ्य, खानेपानी यी सबै काममा जनताको प्रत्यक्ष जनतासँग जोड्ने विकास निर्माण काममा चाहिँ संलग्न हुनुपर्छ, विकास निर्माणको काम हुनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले पछिल्लो समय राजनीतिक दल र दलका नेताहरूप्रति आम नागरिकको एउटा हामीले हेर्दा वितृष्णा खालको, यो सरकारले नगरेका गतिविधि, विभिन्न खालका व्यथिति विसङ्गतिका विरुद्ध आम नागरिक आजित छन्। यो बिचमा यो आजितको अवस्थालाई चिर्नका लागि प्राध्यापक डाक्टर शिवशरण महर्जनजीले यसलाई चिर्नुहुन्छ, विश्वास त हुनुहुन्छ?
अवश्य चिन्नुहुन्छ। उहाँको पछाडि सयौँ चाहिँ यहाँको किर्तिपुरवासीहरू लागिरहेको छ। त्यस कारणले सुशासन, समृद्धि, सामाजिक न्यायमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ र यो किर्तिपुरलाई चाहिँ विकासको एउटा बाटो खोल्नुहुन्छ।
आम नगरवासीहरूलाई, किर्तिपुरका नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब किर्तिपुरको नगरवासीहरूलाई चाहिँ सक्षम, इमान्दार, विकास प्रेमी र यो उहाँ चाहिँ डाक्टर शिवशरण महर्जन एउटा प्राध्यापक, यो शिक्षाले अगाडि भएकोलाई चाहिँ सबैले चाहिँ उहाँलाई मत दिएर विजय गराउनुहोस् भन्ने म सबै किर्तिपुरवासीहरूलाई आग्रह गर्दछु।
हस्, thank you so much. हस्, नमस्कार हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद।
यहाँको परिचय पाउन।
म अशोक सोकी, के यहीँ टाउन प्लानिङमा बस्छु।
अब यो उपनिर्वाचनको मिति नजिकै छ, आम जनचासोको विषय पनि भएको छ, यो उपनिर्वाचनलाई कसरी हेर्नु भएको छ?
अब निर्वाचन भएपछि त सबै अब युद्धको एउटा मैदान पनि हो, अर्को चाहिँ एउटा दौडाइको पनि हो। अब एक्लै दौड्यो भने सबै फर्स्ट हुन्छ। अब यो भोटबाजीमा दौडेर चाहिँ अब को फर्स्ट भन्न त सक्दैन, तर पनि एउटा हामीले किर्तिपुरको बासिन्दाको हिसाबले किर्तिपुरको अब हामी भलो चाहने, राम्रो चाहने भएपछि त राम्रै मान्छे छान्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा चाहिँ अहिले पार्टीभित्रको त सबै मान्छेहरू राम्रै देखिन्छन्, तर अहिले आएर चाहिँ एउटा इमान्दारी, सत्यता र एउटा निष्कलङ्क मान्छे हामीले छान्नुपर्छ जस्तो लाग्छ। किनभनेदेखि विवल पार्टीमा चाहिँ विभिन्न किसिमको घाँट भैलो र तनाव नै देखिन्छ। मान्छेलाई चाहिँ सुन्दर स्वस्थ र हुन सकेको छैन। त्यसले गर्दा चाहिँ सुन्दर स्वस्थ हुनको निम्ति र पहिला विचार राम्रो हुनुपर्छ। माया मेल भए पनि, दया मेल भए पनि विचारै हो बलवान जतासुकै गए पनि। त्यसैले विचार राम्रो भएपछि मात्र आफ्नो सबै कुराहरू राम्रो हुन सक्छ जस्तो छ। तर चुनावको मैदानमा जुन अहिले चाहिँ विचार लिएर चाहिँ अब उम्मेदवारहरू लिएर जानुभएको छ, उहाँहरूलाई मैले एउटा के अनुरोध गर्न चाहन्छु भनेदेखि विकास भन्ने चिज चाहिँ एउटा विचार राम्रो भएपछि, स्वस्थ मनस्थिति भएपछि, सिस्टम मिलाएपछि अटोमेटिकमा स्वाभाविकै रूपमा विकास हुन्छ। त्यसले गर्दा चाहिँ यो स्वाभाविकै रूपमा विकास गराउने चेतना जस्तै चाहिँ विदेशी जस्तो विदेशमा चाहिँ हामीले उदाहरण लिन सक्छौँ, जस्तै चाहिँ डेनमार्कहरू भयो, स्विडेन भयो, यस्तो देशहरूलाई चाहिँ हामी उदाहरणको लिएर यहाँ पनि काम गर्न जरुरी छ।
जस्तो अब यो किर्तिपुरलाई चाहिँ एउटा काठमाडौँसँगै नजिक जोडिएको भनौँ न, काठमाडौँ महानगरपालिका सँगसँगै जोडिएको यो किर्तिपुरमा यसरी उपनिर्वाचन भइरहँदा मेयर पदका थुप्रै उम्मेदवार हुनुहुन्छ। आम नगरवासीहरूमा एक प्रकारको उहाँहरूलाई पनि भनौँ न कसलाई चाहिँ भोट दिने भन्ने अन्यलता पनि स्थिति देख्न सकिन्छ। तपाईँले चाहिँ के सजेसन दिनुहुन्छ? जस्तो यो स्थानीय तहको निर्वाचन भनेको त आम जनतासँग जोडिने, अझ जनजीविकाको सवालमा उहाँहरू अझ जिम्मेवार बन्ने ठाउँ हो, केन्द्रीय लेभलभन्दा पनि अझ त्यो जनतासँग नजिक जोडिने यो पालिकाको प्रतिनिधि भएका कारणले आम नागरिकहरूले यो बेला कसरी आफ्नो स्वविवेक प्रयोग गर्नुपर्छ भनेर के सन्देश दिनुहुन्छ?
हामीले त्यही त निष्कलङ्क र जो मान्छे उम्मेदवार त्यो पदमा बसेपछि चाहिँ किर्तिपुरको बासिन्दाहरूलाई सहज रूपमा काम गराउन सकिन्छ। र अहिले निकै समस्या त छन्, जस्तै चाहिँ समस्या त बाहिरी रूपमा भित्री रूपमा सबैलाई हुन्छ, मनको पीडा त सबैलाई छ नि। तर अझ बाहिरी हामी बाहिरी क्रममा जस्तै चाहिँ विदेशमा जस्तै चाहिँ एउटा स्वविवेकमा विकास गराउने वातावरण मिलाउनको निम्ति एउटा कर्मचारीलाई अनुशासन ढङ्गबाट नीति चलाउन सक्ने मान्छे चाहिन्छ त्यहाँ। जब चाहिँ सहज रूपमा हामी जनताहरू गएपछि आज खाजा खान गयो, भरे चाहिँ यो भोलि आउनु, यसरी अनावश्यक दुःख नदिने किसिमबाट वातावरण गराउन सक्ने हामी त्यो क्षमता भएको मेयर चाहिन्छ हामीलाई। त्यो भयो भनेदेखि हामीले एउटा चाहिँ सुव्यवस्था पाउन सकिन्छ। त्यही कुरालाई हामी मध्यनजरमा राखेर हामीले चाहिँ जनताहरूले पनि यसलाई चाहिँ मध्यनजरमा राखेर हामीले भोट दिनेलाई दिनुपर्छ।
जस्तो अहिलेको देशको राजनैतिक परिस्थिति हेर्दाखेरि कस्तो पाउनु भएको छ? आम नागरिकहरूमा जुन प्रकारको एक प्रकारको वितृष्णा देखिन्छ होइन, निराशापन देखिन्छ, पछिल्लो समय के चिरिएको अवस्था हो या थप भएको अवस्था हो?
आम नागरिकमा अहिले चाहिँ एउटा वितृष्णा भएको कारण चाहिँ के भनेदेखि चुनाव मान्छेमा चाहिँ चेतना सबैले चाहिँ के भने पैसैलाई ठुलो दियो, पदैलाई ठुलो दियो, त्यसले गर्दा चाहिँ मान्छेमा चाहिँ त्यसलाई केन्द्र बनाउँदा मान्छेले जस्तै चाहिँ चुनावमा भाँड भैलो भए जस्तै त्यसमा पनि यो पद र पैसामा नै भाँड भैलो भएर मै कमाउँछु, मै खान्छु, मै खाउँ, मै लाउँ, सुख सुविधा सबै मै मोज मस्ती मै गरौँ भने जस्तै भइरहेछ। त्यसले गर्दा चाहिँ मान्छेमा चाहिँ एक आपसमा सेवा गरेर चाहिँ आफूलाई पनि मतलब चाहिँ आफूलाई चाहिँ सन्तुष्ट हुन्छ, मिल्ने हुन्छ भन्ने चाहिँ सोचेको छैन।
सन्तुष्टि मिल्ने।
त्यसले गर्दा चाहिँ केही पाएर सुख हुँदैन भने केही नपाएर पनि दुःख मान्नुहुन्न हामीले। त्यसले गर्दा चाहिँ हामी सबभन्दा ठुलो त चेतना, मन विकास हुनुपर्छ। जब मन विकास भएपछि मात्र हामीले चाहिँ वातावरणलाई शुद्धिकरण गर्न सकिन्छ, व्यवहारलाई शुद्धिकरण गर्न सकिन्छ। हामीले त्यसले गर्दा चाहिँ हामीले चाहिँ सबभन्दा पहिला चाहिँ मनस्थिति नै विकास गर्नुपर्छ जस्तो लाग्छ।
हस्, हुन्छ हुन्छ, धन्यवाद। हस्, thank you so much.
हस्, धन्यवाद। हस्।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यहाँको परिचय पाउन।
म प्रवीणा अधिकारी, अखिल क्रान्तिकारीको निवर्तमान उपाध्यक्ष।
आज यो किर्तिपुरमा यो माओवादी केन्द्रको यो चुनावी माहौलमा देखा परिरहनु रहँदाखेरि कसरी लिइरहनु भएको छ? यो चुनावी माहौल चाहिँ कस्तो हुँदैछ? क्याम्पेनहरू कसरी गरिरहनु भएको छ?
यो पटक चाहिँ उपचुनावको माहौल चाहिँ मैले अलिकति फरक पाएँ। जनतामा सर्वसाधारण भनौँ अथवा चाहिँ युवा, विद्यार्थी, आम बुद्धिजीवी र एउटा ज्येष्ठ नागरिक तबका, व्यवसायी होइन, कर्मचारी सबैमा चाहिँ मैले कस्तो खालको प्रतिक्रिया पाएँ भने यो पटक चाहिँ थोरै परम्परागत पार्टी र परम्परागत उम्मेदवार भन्दा पनि नयाँ पार्टी र पार्टीहरूमा पनि उम्मेदवार नयाँ, फेरि नयाँ मात्र भएर भएन, उम्मेदवार स्वच्छ छवि भएको बौद्धिक मान्छे, अहिलेसम्म चाहिँ कसैले चाहिँ त्यो चारित्रिक मामिलामा कार्य सम्पादनको मामलामा औँला नठडाएको र अब अलिकति पढे लेखेको प्राज्ञिक मान्छेलाई चाहिँ दिनुपर्छ। त्यो सवालमा हेर्दाखेरि चाहिँ उम्मेदवार भन्दा पनि पार्टीभन्दा पनि उम्मेदवार हेर्नुपर्छ। परम्परागत रूपमा जस्तो पार्टीको नाउँमा कङ्ग्रेसको स्टिकर टाँसेर, एमालेको स्टिकर टाँसेर, माओवादीको स्टिकर टाँसेर कुनै क्वालिफिकेसन नभएको उम्मेदवारले पनि जित्ने जस्तो थियो नि त। उम्मेदवारको व्यक्तित्व भन्दा पनि, उम्मेदवारको छवि भन्दा पनि उम्मेदवार उठेको मान्छेले चाहिँ कुन परम्परागत पार्टीको स्टिकर बोकेको छ, झन्डा बोकेको छ, त्यसको आधारमा हेरेर आँखा चिम्लिएर भोट दिने, उम्मेदवार मन नपर्दा पनि उम्मेदवार चाहिँ चारित्रिक हिसाबले, कार्य क्षमताको हिसाबले राम्रो नहुँदाखेरि पनि, योग्य नहुँदाखेरि पनि त्यो स्टिकरलाई प्रेम गर्ने, स्टिकरप्रतिको मोह, रुखप्रतिको मोह, सूर्यप्रतिको मोह, हलोप्रतिको मोह, हँसिया हथौडा मादलप्रतिको मोह, त्यो आदि इत्यादि जे छ त्यो हाम्रो परम्परागत चिन्ह, त्यो त्यसको मोहमा परेर चाहिँ उम्मेदवारलाई चाहिँ आँखा चिम्लिएर जिताउने जुन परिपाटी थियो, यो पटक चाहिँ किर्तिपुरको मतदाताले चाहिँ त्यो परिपाटीलाई चाहिँ ब्रेक गर्ने मैले पाएको छु। र यसरी हेर्दाखेरि चाहिँ शिवशरण महर्जन सर चाहिँ आदरणीय सर जो यो हाम्रो त्रिभुवन देशकै सबभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको एउटा प्राध्यापक डाक्टर पनि हुनुहुन्छ र विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भएर सामाजिक कामहरूमा पनि सक्रिय हुनुहुन्छ र उहाँ आफ्नो प्राध्यापन पेसामा कार्यरत रहँदा उहाँले विद्यार्थीलाई गर्ने व्यवहार, सहकर्मीलाई गर्ने व्यवहार, कर्मचारी शिक्षक साथीहरूलाई गर्ने व्यवहार, उहाँको चाहिँ पढाउने क्षमतादेखि प्लस उहाँले चाहिँ किर्तिपुर नगरपालिकाभित्र रहेर जति पनि सामाजिक कामहरूमा हात हाल्नुभयो, सङ्घ संस्थामा आबद्ध हुनुभयो, हातेमालो गर्नुभयो, त्यहाँ उहाँले जस्तो खालको सानो ठुलो जस्तो खालको जिम्मेवारी पाउनुभयो त्यो चाहिँ कुशलतापूर्वक निभाएको र त्यो जिम्मेवारी निभाउने क्रममा चाहिँ उहाँको चाहिँ कुनै चाहिँ त्यो जनताबाट, पब्लिकबाट चाहिँ कुनै खालको गुनासो नभएको, उहाँलाई औँला नठडाइएको चाहिँ तैँले चाहिँ आफ्नो कार्य सम्पादनको क्रममा चाहिँ गलत गरिस् अथवा आफ्नो पदको दुरुपयोग गरिस्, आफ्नो अख्तियारीको दुरुपयोग गरिस्, फल्नु मान्छे चाहिँ एकदम चाहिँ भ्रष्ट चरित्रको छ अथवा चाहिँ पक्षपाती खालको छ, बायस गर्ने खालको छ अथवा चाहिँ उसको कार्य सम्पादन चाहिँ राम्रो छैन भन्ने खालको कम्प्लेन कहीँ पनि नभएको, बरु चाहिँ उहाँ चाहिँ उमेरले अलिकति चाहिँ थोरै चाहिँ पाएको भए पनि उहाँको कार्य सम्पादन राम्रो, उहाँ इमान्दार, स्वच्छ छवि।
भनेको यसपटक अन्य दलको उम्मेदवार वा अन्य उम्मेदवार भन्दा शिवशरण महर्जन चाहिँ योग्य उम्मेदवार, दक्ष क्षमता भएको उम्मेदवार हुनुहुन्छ।
हजुर हजुर हजुर, उहाँ एउटा प्राज्ञिक व्यक्तित्व पनि होइन, प्लस उहाँको इमान्दारिता के पब्लिकले एकदम मुक्त कण्ठले उहाँलाई चाहिँ माओवादी पार्टी मन पर्दैन, माओवादी विचार मन पर्दैन, हामी माओवादीको कार्यकर्ता शुभचिन्तक केही होइनौँ भन्नेले पनि शिवशरण सरलाई चाहिँ त्यो पार्टीभन्दा फरक हेरेर सोच्नुपर्छ। उहाँ चाहिँ उम्मेदवार आफैमा चाहिँ राम्रो हुनुहुन्छ भनेर माओवादी विचारमा समर्थन नगर्ने, एक हिसाबले माओवादीलाई मनै नपराउने मान्छेले पनि शिवशरण सरलाई चाहिँ होइन सोच्नुपर्छ, उहाँलाई चाहिँ त्यसरी जजमेन्ट गर्न हुन्न भनेर पब्लिकले एकदम फेयरली भनेको चाहिँ त्यो हामीले पायौँ के।
भनेको यसपल्ट यो परम्परागत चुनाव चिन्ह भन्दा पनि यसले व्यक्तिको अनुहार मुख हेरेर
चुनाव चिन्ह भन्दा पनि उम्मेदवारको चरित्र हेर्नुपर्छ, छवि हेर्नुपर्छ, उसको योग्यता हेर्नुपर्छ र सबैलाई एउटै बास्केटमा हाल्न हुँदैन। राजनीति भने
त्यस्तो त अन्य दलका उम्मेदवार पनि त उहाँले आफूलाई पनि योग्य, दक्षता, क्षमतावान भनेर उहाँले पनि भन्नु भएको होला।
होइन होइन, यो लोकतन्त्रमा आफ्नो चाहिँ योग्यता र आफूले जिते पछाडि चाहिँ म यो गर्छु भनेर जनता सामु चाहिँ कमिटमेन्ट गर्ने कुरा, भिजन मिसन पेस गर्ने कुरा त्यो छुट छ। त्यो परिपाटीको लागि पनि शिवशरण सरले लड्नु भएको थियो। यद्यपि लोकतन्त्रभन्दा अगाडि त्यो थिएन, त्यसको लागि पनि त्यो लोकतन्त्रको पनि योद्धा हो क्या शिव सर त। आफैमा एउटा सामाजिक प्राज्ञिक व्यक्तित्व मात्र नभएर यो लोकतन्त्र, यो जुन परिपाटी छ, खुल्ला ढङ्गले चाहिँ मत माग्ने, निर्वाचनमा उठ्ने, आफ्ना दाबी विरोधहरू भिजन मिसन पेस गरेर जनताकोमा जाने जुन यो एकदम सुन्दर परिपाटी छ नि, त्यसको लागि पनि शिव सर चाहिँ लड्नु भएको छ। त्यो लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनको योद्धा पनि हो के उहाँ। त्यो भएर चाहिँ उहाँको त्यो एउटा शालीन बौद्धिक, राजनीतिक, सामाजिक जुन छवि छ नि, यसरी हेर्दाखेरि चाहिँ किर्तिपुरका जनताले चाहिँ राजनीतिक आधारमा चाहिँ बायस गरेर आग्रह पूर्वाग्रह राख्ने भन्दा पनि उहाँले प्राविधिक हिसाबले जुनसुकै दलको माओवादी केन्द्रको चाहिँ हँसिया हथौडा चिन्ह लिनुपर्ने भएर लिए पनि, अथवा उहाँको त्यो क्षमतालाई देखेर जनतामा उहाँको त्यो छविलाई देखेर माओवादीले फेरि उहाँलाई पत्याएको पनि त हो नि त। 101 थिए नि त यहाँ त टिकट मलाई चाहिन्छ भनेर दावा गर्ने, पार्टीमा धरना दिने होइन। तर शिवशरण सरलाई नै चाहिँ माओवादीले किन टिकट दियो त भन्दाखेरि उहाँको त्यो जनतामा एउटा शालीन बौद्धिक
भनेको जनतामा भिजेको नेता भनेको उहाँ नै हुनुहुन्छ।
निष्पक्ष छवि देखेर माओवादी केन्द्रले पनि उहाँलाई त्यो चाहिँ उम्मेदवारको रूपमा पत्यायो, अघि सार्यो होइन। र जनताले पनि यो माओवादीको मात्रै उम्मेदवार नभएर यसले माओवादीको चुनाव चिन्हको प्रयोग गरे पनि, माओवादीले शिवशरणलाई अघि सारे पनि यो हाम्रो अर्ग्यानिक किर्तिपुरको हाम्रो अर्ग्यानिक कोर एरियाको अर्ग्यानिक प्रतिनिधि हो भनेर चाहिँ त्यसरी भनिराख्नु भएको छ। यसरी हेर्दाखेरि चाहिँ यो पटक चाहिँ किर्तिपुरका जनताले चाहिँ पार्टी विशेष भन्दा पनि त्यो पार्टी उम्मेदवारको चाहिँ छवि, उम्मेदवारको चाहिँ क्षमता, इमान्दारितालाई चाहिँ मूल्याङ्कन गर्ने एक मौका दिने चाहिँ उहाँहरूले चाहिँ जमर्को गरेको चाहिँ मैले उहाँहरूको हावभावबाट, घर दैलोमा जाँदाखेरि उहाँहरूले दिएका अभिव्यक्तिबाट, अनि शिवशरण सरलाई भेटेर खादा माला लाउने तरिकाबाट, टिका लगाइदिने तरिकाबाट, शुभकामना दिने शब्दहरूबाट चाहिँ त्यो व्यक्त भएको छ के। यसरी हेर्दाखेरि चाहिँ के
त्यसो भए यसपटक जनता उहाँको पक्षमा छन्, देखिरहनु भएको छ।
पक्षमा छन्। जनताले चाहिँ एकपटक उहाँलाई मौका दिनुपर्छ। उहाँलाई राजनीतिक आधारमा मात्र कुन दलको चाहिँ लोगो लिएर हिँड्यो, झन्डा लिएर हेऱ्यो, त्यो आधारमा मात्रै बायस गर्न हुँदैन भनेर चाहिँ त्यो एकदम जनताले स्वतन्त्र ढङ्गले चाहिँ उहाँहरू चाहिँ विचारको हिसाबले चाहिँ कङ्ग्रेस, एमाले अथवा नयाँ आएको पार्टीमा, अन्य कुनै पार्टीमा आस्था राख्ने अथवा चाहिँ स्वतन्त्र भए पनि अथवा अहिलेसम्म मतदान प्रक्रियामा भागै नलिएको पनि थुप्रै जनताको हिस्सा छ यहाँ होइन। उहाँहरूले पनि शिवशरण सरलाई चाहिँ त्योभन्दा माथि उठेर मौका दिनको लागि चाहिँ मतदान प्रक्रियामा हामी भाग लिन्छौँ। विगतमा हामी चाहिँ जो पनि त्यस्तै हो, जो आए नि त्यस्तै हो भनेर मतदान प्रक्रियामै भाग लिएका थिएनौँ। यो पटक चाहिँ शिवशरण सरलाई चाहिँ मौका दिनुपर्छ भनेर हामी मतदान गर्न जाने हो भनेर भनिराख्नु भएको छ।
हस्, thank you so much. हस्, धन्यवाद।
हस्, धन्यवाद।